नमस्कार साथीहरू, नेपालको राजनीति इतिहासलाई पुरानोदेखि आधुनिक समयसम्मको विकासक्रम धेरै चरणमा बाँडेर प्रस्तुत गर्नलाई सकिन्छ। यहाँ नेपालका प्रमुख राजनीतिक गतिविधिहरूलाई समेटेर तयार गरिएको भिडियो छ, तपाईहरू अन्तिमसम्म हेर्नुहोला। नेपालको प्राचीन इतिहास धेरै नै पुरानो छ। मूल्याङ्कन र ऐतिहासिक तथ्यहरूका साथ इन्टरनेटमा जे भेटेको छु त्यसलाई सँगालेर तपाईहरूको सामुने ल्याउने प्रयास गरेको छु। काहीँ मिस्टेक भएको रहेछ भने माफ गरिदिनु होला। नेपालका प्राचीन राजाहरूको शासनकाल मनोवैदिक कालदेखि प्रारम्भ भएको थियो भन्ने हामीले सुन्नमा पाएका छौँ। त्यतिखेर गोपाल, महेशपाल र किराँत जस्ता धार्मिक र बुद्धिमानी राजाहरूले शासन गरेका थिए। जनताहरू खुसी थिए, देश विकसित थियो, आफ्ना आफ्ना साना साना राज्यहरूलाई सम्हालेर बसेका थिए। एउटा सुन्दर नेपाल थियो, तर धेरै टुक्रामा बाँडिएका थिए त्यतिखेर नेपाल। त्यसपछि लिच्छवी शासनकाल सुरु भयो। आफ्नो समयअनुसार लिच्छवी कालमा पनि राजाहरूले आफ्नो तरिकाले कानुन र व्यवस्थाको स्थापित गरेका थिए। त्यसपछि मल्लहरूले पनि दरबारभित्रको शक्ति सङ्घर्ष र सांस्कृतिक उन्नति र प्रगति गरे। त्यसपछि शाह वंशको उदय भयो। शाह वंशको उदय भयो पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहद्वारा नेपालमा एकीकरणको सुरुवात गर्न थालियो। लिच्छवी, मल्ल र किराँतहरूले साना साना टुक्रा पारेर राखेको राज्यलाई, मुलुकलाई एउटै नेपाल बनाउने उद्देश्यले पृथ्वीनारायण शाह अगाडि बढ्न थाले। सानो सानो विभाजित राज्यहरूलाई क्रमशः गोर्खा राज्यलाई केन्द्र बनाएर सम्पूर्ण राज्य विस्तार, नेपाल एकीकरणको अभियान सकियो। किर्तिपुर आज काठमाडौँ भनेर चिनिन्छ, त्यसैलाई राजधानी बनाएका थिए। त्यसपछि राणाका सूर्य उदय, राणाहरू चारैतिरबाट उदाउन थाले। त्यसपछि देश र जनताले दुःख पाउन थाले। कोत पर्व र राणाको शासनको स्थापनाको नाटकीय पुनर्निर्माण। नेपालमा राजाको शक्ति सीमित, राणाहरूको निरङ्कुश शासन चलिरहेको थियो, एकलौटी चल्न थाल्यो। देशमा विकास ठप्प भयो, जनताको अधिकारको हनन गरियो। आखिर मर्ने हामी जनता नै रहेछौँ। राणा शासनको अन्त्यका लागि जनक्रान्ति सुरु हुन थाल्यो, नयाँ युगको सुरु भयो। त्यसपछि क्रमशः जनताहरू फाटाफुट्ट फाटाफुट्ट लोकतान्त्रिक आन्दोलनमा सडकमा उत्रिन थाले र त्यही जनक्रान्ति आन्दोलनलाई राजा त्रिभुवनले जनसागरलाई साथ लिएर भारतको मद्दतमा राणाहरूको हातबाट शासन फिर्ता गरे। त्यसपछि नेपालको पहिलो राजा महेन्द्रद्वारा सांसद विघटन र पञ्चायती प्रणालीको व्यवस्थापन गरियो। त्यो दृश्य तपाईहरूलाई म यहाँ देखाउनेछु। राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाउन थालियो। जनताको आवाज दबाउने शासन प्रणाली समाप्तको बाटोमा थियो। 2046 को जनआन्दोलन र बहुदलीय राजनीतिक दलहरूको सङ्घर्ष र जनताको जनआन्दोलनले मागेको माग अनुसार राजा वीरेन्द्रले बहुदलीय प्रणालीमा स्वीकृत गरेका थिए। म जनताले जस्तो चाहन्छन् त्यस्तै नै गर्छु भनेर उहाँले स्वीकृत गरेका थिए। राजा वीरेन्द्र धेरै राम्रो मान्छे थिए र महेन्द्र, उहाँहरूको पालामा धेरै विकास भयो। राजा महेन्द्र र वीरेन्द्रको पालामा हाम्रो देश धेरै विकास भयो। त्यही विकासको आजसम्म हामीले उपभोग गरिरहेका छौँ। संसदको पुनर्स्थापना भयो। त्यसपछि माओवादीले जनयुद्ध सुरु गरे। 10 वर्ष हिंसात्मक सङ्घर्षले हजारौँ मानिसहरूको मृत्यु, कैयौँ आमाहरूका कोख र कैयौँ नारीको सिउँदो पुछियो। त्यसपछि माओवादी शान्ति र सम्झौता गर्ने भनेर सांसद भवनमा प्रवेश गर्छु भनेर भने र सांसद भवनमा प्रवेश गरे। त्यसपछि राजतन्त्रको अन्त्य र गणतन्त्रको सुरुवात भयो। 62-63 को दोस्रो जनआन्दोलनले राजा ज्ञानेन्द्रको हातबाट सत्ता खोसेर संविधानबाट नेपाललाई गणतन्त्र घोषणा गरियो। वर्षौँ पुरानो सशस्त्र सयौँ वर्ष पुरानोदेखि चल्दै आएको रीतिथिति राजतन्त्रलाई फ्यालेर यहाँबाट हामी सङ्घीय गणतन्त्र लोकतन्त्रमा प्रवेश गर्यौँ। त्यतिखेरको संविधान सभा गठन र नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा हामी नेपाली युवाहरूलाई विदेशमा बिक्न पठाउने घोषणा रहेछ जस्तो लागेर आज आउन थाल्यो त्यस्तो हामीलाई। तर माओवादीले उच्च निचा, धनी गरिब र जाति भाती नमान्ने तरिकाले समग्र नेपाललाई एउटै पारौँ भन्ने हिसाबले उनीहरूले लडेका थिए। त्यो माग पुरा पनि भएको थियो, तर कागजमा मात्र सीमित रह्यो। त्यसपछि राजाको सारा सम्पत्ति संरचना र बेच्ने बिकाउने काम सुरु भयो। 45-46 सालमा रोपेको भ्रष्टाचारको बिरुवा 62-63 सालमा आएपछि ठुलै भइसकेको थियो। ती बिरुवाहरूको तपाईँ नाम सुनाइदिन्छु म। यति समूह सहकारी जग्गा प्रकरण, सरकारी जग्गा निजी स्वार्थका लागि व्यक्तिहरू र संस्थालाई दिएको भन्ने आरोप लाग्न थाल्यो। यसमा विभिन्न उच्च तहका अधिकारीहरूको संलग्नता आकांक्षा देखियो। बालुवाटार, ललिता निवास, सांसद विकास दुरुपयोग कोष, ओम्नी मेडिकल, कोभिड-19 को नेपाल वायु सेवा निगम, व्हाइट बडीको जहाज, नागरिक लगानी कोष प्रकरणमा सुन काण्ड, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदै सुन तस्करी प्रकरण सरकारी कर्मचारी, सुरक्षा निकायका अधिकारी र व्यापारीहरूको मिलोमतोमा कुन्टलका कुन्टल सुन नेपालमा भित्रिन थाल्यो। तराई मधेस बाढी राहतलाई पनि यिनीहरूले झ्वाम पारे। सिमेन्ट तथा बालुवा उद्योग अनियमिततालाई पनि यिनीहरूले झ्वाम पारे। विकास आयोजनाहरूमा हुने ढिलासुस्ती, ठुला विकास परियोजनामा घुसखोरी, निर्माण मापदण्डको उल्लङ्घन र बजेटको दुरुपयोग गर्न थालियो। यस्ता यस्ता भ्रष्टाचार गरेका छन्। तर यी भ्रष्टाचारलाई रोक्नको लागि हामीले यी घटनाहरूले नेपालको प्रशासन र राजनीतिक क्षेत्रको कमजोर हो भन्ने संरचना उजागर गर्न थप अनुसन्धान र कठोर कानुनी कदमले मात्र यस्ता भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ भन्ने हामीलाई लागेको थियो। अहिलेको आधुनिक राजनीति हेर्दै हुनुहुन्छ तपाईँहरू। आधुनिक राजनीति स्थानीय, प्रदेश र सङ्घीय तहमा सरकारको सञ्चालन हुन थालेको छ। राजनैतिक अस्थिरता, गठबन्धन सरकार र नयाँ दलहरूको उदय भए, जस्तै रवि लामिछाने, सीके राउत र अन्य नयाँ नेतृत्वका उदय भएपछि 79मा चुनाव भयो। अहिले सरकारमा छन् एमाले। अब आउने दिनमा हामी जनताहरू सचेत भएर राम्रो मान्छे चुनेर भोट हालौँ भने सायद देश बन्छ, नत्र वर्षौँदेखि डुबेको मेरो नेपाल, हामी नेपाली जनता जहिले पनि सोझा र सादा भएर दुःखै पाएर बस्नुपर्ने अवस्था हाम्रो हुन्छ।